हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईलाई स्वागत छ। म आज इभिनिङ स्न्याकमा चिकन स्नेजल बनाउन गइरहेको छु मेरो नानीको लागि। So please keep watching. मैले मार्केटबाट चिकन ब्रेस्ट दुईटा लिएर आएको थिएँ र ब्रेड क्रम्स पनि रेडी गरिरहेको छु र ब्रेड क्रम्समा मैले माथिबाट तिललाई हालेर मजाले मिक्स गरेँ। तिल हालेको चाहिँ स्वाद एकदमै राम्रो हुन्छ भनेर मेरो वाइफले मलाई सजेस्ट गरेको थियो। चिकन ब्रेस्टलाई मेरिनेट गर्नको लागि मैले मसला बनाइरहेको थिएँ। त्यसमा मैले ब्ल्याक पेपर, अलिकति टमाटो र गार्लिकको मैले पेस्टहरू बनाइरहेको थिएँ, जिन्जरहरूको पेस्टहरू मिलाएर बनाइरहेको थिएँ। पातलो गरेर काटेको चिकन ब्रेस्टलाई मैले मजाले मेरिनेट गरेँ र मेरिनेट गरेपछि चाहिँ मैले अब अन्डाको ब्याटर बनाउनुपट्टि लागेँ म। त्यसको लागि मैले दुईवटा अन्डा लिएँ, दुईवटा अन्डालाई मैले फुटाएर हालेँ। फुटाएर हालेपछि मैले त्यसमा बेसी मसला त केही हालिनँ, जस्ट ब्ल्याक पेपर हालेँ र त्यसमा सल्ट लगाएर मजाले त्यसलाई मिक्स गरेँ। त्यसलाई मिक्स गरेपछि चाहिँ म पकाउनुपट्टि लागेँ। चुल्हा अन गरेँ र मैले प्यान राखेर त्यसमा मैले तेल हालेँ। तेल अलिक गरम हुन दिएपछि मैले चिकन ब्रेस्टलाई लिएर पहिले एक ब्याटरमा मैले त्यसलाई मजाले कोट गरेँ। त्यसपछि मैले ब्रेड क्रम्समा कोट गरेँ र त्यसपछि मैले त्यसलाई प्यानमा हालेँ। सबै चिकन ब्रेस्टको स्लाइसलाई मैले त्यसरी नै बारी बारी पहिला एकमा कोट गरेँ, त्यसको बादमा ब्रेड क्रम्समा कोट गरेँ र त्यसलाई मैले फ्राई गरेँ। र टोटल मेरोमा I think 11-12वटा यसरी स्लाइसेस थियो र मैले not only नानीको लागि, मैले मेरो भान्जा भान्जीको लागि पनि पकाउँदैछु र इभिनिङमा म उनीहरूलाई पुगाउनको लागि पनि जाँदैछु। र गाइज, I hope तपाईँलाई यस्तो प्रकारको रेसिपिज मनपर्छ होला। तपाईँहरूले छुट्टीको दिनमा यसरी आफ्नो नानीहरूलाई नयाँ नयाँ यस्तो प्रकारको रेसिपिजहरू पकाएर खिलाउन सक्नुहुन्छ, फ्यामिलीको साथमा इन्जोय गर्दै खान सक्नुहुन्छ। र गाइज, यो भिडियो तपाईँ कहाँबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट जरुर गर्नुहोला। लु हेर्नुहोस् त गाइज, कस्तो गोल्डन ब्राउन भइरहेछ र तिल पनि कस्तो फ्राई भएर मजाको देखिँदैछ, सेतो है। फाइनली गाइज, चिकन स्निजल पाक्यो। अब बल्ल तिनवटा पाकेको छ, अझै 11-12वटा पाक्न बाँकी छ। र यसरी मैले चिकन ब्रेस्टलाई 3 पल्ट फ्राई गरेँ र मैले टोटल 11वटा पिसेस बनाएछु होइन। र तपाईँ हेर्नु सक्नुहुन्छ यहाँ कति मिठो देख्दैछ यो है, कति राम्रो देख्दैछ। एन्ड यो त तपाईँको केएफसी जस्तो पो लाग्दैछ मलाई हेर्दा त। र यसलाई मैले चटनीसँग खानुको लागि टमाटर, धनियाँ र खोर्सानीसँग मिक्स गरेर अचार बनाएँ र मैले त्यसलाई फेरि प्लेटमा सर्भ पनि गरेँ बुढी मम्मी र मेरो नानीको लागि। र यहाँनिर हेर्नुहोस् त कति मजाले फ्राई भएको छ र भित्र पनि मजाले पाकेको छ र नानीले हेर्नुहोस् कस्तो मिठो पाराले खाँदैछ। र यसरी नै मिठो प्रकारले खाएको नानीले बुढी मम्मीले मलाई साह्रै मनपर्छ र मैले पनि टक्क 2-3 पिस चाहिँ चाखिदिइहालेँ। र त्यसपछि चाहिँ बुढी मम्मीले प्याक गरिदिनु भयो भान्जा भान्जीको लागि। बेसी त थिएन, 3 पिस थियो। मैले त्यसलाई लिएर गएँ, लिएर गएर भान्जीको हातमा दिएँ, सरप्राइज भन्दै दिएँ। र सरप्राइज भनेर भान्जाले त बुझिहाल्यो केही न केही खानेकुरा छ भने उसले प्लेट पनि लिएर आएर प्लेट र चमच लिएर उसले ठ्याक्क राखी पनि हाल्यो। र भान्जीले यसो हेर्दाखेरि त चटनी पो छ त भन्नु थाल्यो। पछि यसो खोल्दाखेरि त त्यहाँनिर केएफसी जस्तो लागेर चाहिँ उहाँले केएफसी ल्याइदिनु भयो मामाले भन्नु थाल्यो। र त्यसपछि मैले भने केएफसी होइन, स्निजल हो, नयाँ आइटम मैले पकाएको छु भनेर भने। त्यसपछि भान्जाले नै भागा लगाएँ चटनी र स्निजललाई 2 भाग, र एउटा चाहिँ ठुलोवाला चाहिँ दिदीको लागि राखिदिएको थियो। तर दिदीले पछि भने म त खान्न भनेर भन्यो। र दुईजनाले चाहिँ मजाले त्यसलाई स्निजललाई मजाले खायो र कति मिठो भयो भनेर चाख्दै खाँदै है एकदम कुराकानी गर्दै मलाई मार्क्स पनि दिँदै थियो, 10मा 9 भन्दै मार्क्स पनि दिँदै थियो। मजाले भान्जाले चाहिँ मजाले खाँदै थियो। र खाइसकेको बादमा चाहिँ मैले भनेँ कि दिदीले त खानु हुँदैन, यो कसले खान्छ भनेर भन्दाखेरि चाहिँ होइन म खान्छु भनेर भन्यो भान्जाले। भान्जीले म खान्न भनेर भन्यो। र त्यसको बादमा मैले त्यो भान्जालाई पनि दिएँ। भान्जाले फेरि त्यो ठुलोवाला पनि खायो, उसले डल्लै खायो। खाएपछि उसले टन्न भएपछि चाहिँ बेलुका खाना त म खान्न है भनेर भन्नु थाल्यो उसले। र त्यसपछि चाहिँ भान्जा र म चाहिँ सोफामा लडेर मजाले गानासाना यसो गाउँदै गऱ्यौँ। सो गाइज, तपाईँलाई यो ब्लग साह्रै मन पऱ्यो होला र मन परेपछि प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला। र तपाईँ पनि यसरी नै छुट्टीको समयमा नानीहरूसँग यसरी पकवान पकाउँदै नानीहरूसँग इन्जोय गर्नुहोस्, टाइम स्पेन्ड गर्नुहोस्। So guys, see you in the next vlog. Bye bye, thank you so much.